यो तिते करेला। अब यहाँ काँक्रा जस्तो बैगुन, काँक्रा जस्तो छ बैगुन। हेलो, गुड मर्निङ फ्याम। आज चाहिँ म मेरो करेसा, हाम्रो घरको करेसा बारी देखाउँछु है त। के बनाऊँ के बनाऊँ भयो भ्लग। यस्तो चाहिँ करेसा बारी। यहाँ चाहिँ यो हाम्रो के के छैन, यो म चिन्दिनँ पनि। यो चाहिँ गाजर हो, यो के आएको घाँस जस्तो छ। यो बेथु साग, जौ हो। ए हाम्रो यो सानो पछौटी प्याज हो, ए प्याज, यो चाहिँ अगाडि अगौटे। यो चाहिँ अस्ति पापा र मैले गोडेको। हाम्रो लिचीको पछाडि दाउरा छ, हाम्रो यता केराघारी छ। अनि यो तिते करेला। अनि विशेष मेन त यहाँ हाम्रो यो के हो, यो के अरे बैगुन, बैगुन कम्ता फलेको छैन। यो हाम्रो अकबरे बैगुन हो, यता पनि छ। अब यहाँ काँक्रा जस्तो बैगुन, काँक्रा जस्तो छ बैगुन, कत्रो छ, ओभर फलेको छ। बैगुन त सानो। आज मलाई सबसे मन नपर्ने यही हो, तर मेरो भाइ कान्छाले बनाएको फ्राई गरेर होइन, फ्राई गरेर चट्ट मसला ससला लाएर तेलमा फ्राई गरेको चाहिँ मिठो लाग्छ। यहाँ पनि छ काँक्रा जस्तो अर्को बैगुन, हेर्नुहोस् न कत्रो छ बैगुन। ल यस्तै छ मेरो करेसा, हाम्रो, मेरो भनौँ नभनौँ, मेरो हाम्रो करेसा भने मम्मीको मेहनत। हाम्रो यो चाहिँ यो सिमलतर हो, यसको निकाल दामी हुन्छ। यो लहरी, this is लहरी। हाम्रो सुँगुरको खोर, पुरानो सुँगुरको खोर, तर सुँगुर चाहिँ छैन, काटेर खाइसक्यो। ए मेरो टोपी धोइदिएको रहेछ नि त कसले, त्यही भएर मैले भेट्दिनँ रहेछ राति लाउने बेला। ल हाम्रो सानो करेसा अब यस्तै हो। यहाँ चाहिँ साग, यो के साग पो थियो, यहाँ आलीभरि यो पनि सागै साग हो। यो लिचीको बोट कहिले फल्छ होला। हाम्रो दाउरा चिरेको यो कान्छाले मम्मी यता यो हाम्रो बाटो छ। यति भन्दै मेरो करेसाबारी, हाम्रो करेसाबारी देखाउँदै बाई बाई भन्न चाहे। Bye bye, see you in next vlog.